ठाडो पारेर म दुध खाँदै सुत्छ मसँग चाहिँ।
काखमै सुत्यो त यसरी। कस्तो छ आम्मामा बाठी।
त्यो नातिनी जस्तो हुँदो रहेछ बिहान जान्छ कि।
जान्छ नि।
अब चाहिँ मेरो रुमको सब निकाल्दैछु यहाँ।
यो काली सुत्यो, आँखा चिम गऱ्यो, आँखा चिम गऱ्यो, चिम गऱ्यो।
Good morning everyone, good morning.
Good morning सबैजनालाई। म चाहिँ यहाँनिर बिहानै आइपुगेको छु पुपुकोमा। अनि ज्वाइँले ऊ के हो, मलाई हो त्यो साग आम्मामा ल हेर लान्न
हो यी आमालाई चाहिँ कसरी लिएर आएको बारीबाट? बैगुन लाने? बैगुन खाँदैन नि त है। टमाटर हो, अनि कुनै के के को साग हो।
यहाँ सुत्यो सुत्यो भने सुताएको त लु सुत्यो फेरि काली सुत्यो काली सुत्यो काली सुत्यो निम्मा गऱ्यो निम्मा। यहाँ त होइन होइन यहाँ यहाँ यहाँ।
आमाको कोसेली चाहिँ यहाँ छ है। आन्टी गुड मर्निङ भनिदिनु। सुवाङमा गुड मर्निङ भन।
ज्वाइँले दुईटा कुखुरा दिएको छ सञ्जीवको लागि।
दादाको लागि अरे कुखुरा,
दुईटा कुखुरा पैसा दियो भन्दा नि मान्दैन,
छोरी छ त थाप्ने।
दिन्छु तँलाई। मेरो नातिनी सुतेको हेर त यहाँ। यी नातिनी सुत्यो, नातिनी सुत्यो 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 सुत्यो, आँखा चिम गऱ्यो आँखा चिम गऱ्यो, यता देख न, आँखा चिम गऱ्यो आँखा चिम गऱ्यो।
एक्टिङ है,
ओ ज्वाइँ यहाँ हेर्नु न ज्वाइँ, एकछिन आँखा चिम गऱ्यो चिम गऱ्यो चिम गऱ्यो, अब आँखा चिम गऱ्यो नातिनीले आँखा चिम गऱ्यो, चिम्मा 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 चिम्मा।
एक्टिङ गरेको हेर न।
ए हेर, ए नानी हेर्न यहाँ, ओइ नानी हेर यहाँ, आनी हेर्नु त लु आँखा चिम गरेको, चिम गऱ्यो भनेको त कस्तो बाठी हौ।
गुड मर्निङ भन।
चिम्मा गऱ्यो चिम्मा, आमा आयो हेऱ्यो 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 आमा हेऱ्यो।
अब यो टिके खोल। आमाको कोसेली चाहिँ,
सानो ठाडो सुताउँछु मेरोमा प्याक कस्तो छ त नानी,
अनि यहाँ छ आमाको कोसेली कालिम्पोङको।
नानी
म कहाँ ठाडो पारेर म दुध खाँदै सुत्छ मसँग चाहिँ।
काखमै सुत्यो त यसरी। कस्तो छ आम्मामा बाठी।
त्यो नातिनी एउटा नातिनी हो क्या, अब अर्को छोरी।
अब यो त बेला बेलामा मात्रै है। निन्जिनले त अघि बाउची आएर त टाटा माम बिस्तारै जानु ल अरे, कस्तो होला नि हौ।
नभए पछाउँथ्यो है।
नभए त माम कहाँ जाने म पनि जाने भन्थ्यो, बाउची आएर त माम बाई बिस्तारै जानु ल भरे आउनु ल अरे। कस्तो बाठी हौ त्यो त।
अब चाहिँ आमा जानुहुन्छ।
आपा आएर चाहिँ तँ छाडा भएको, अहिले चाहिँ माम भर्नु आएको भने त भरे आउँछु पो अरे,
कस्तो बोल्ने भएको छ अन्त।
भरे आउँछु ल माम।
आमा मम्मीले चाहिँ के साग अरे यो? पालङ्गे, पालङ्गे साग लिएर आउनु भएको हो है।
पालङ थियो मम्मी,
पालङ यो नि अर्कै खालको पालङ्गे यस्तो लामो
पालङ्गे त हो, थाहै छैन साउनलाई।
लामो लामो पत्ता नि त।
लामो लामो पत्ता हुन्छ। यो चाहिँ मिठो हुन्छ, सेन्ट हुँदैन, यो गनाउँदैन।
मम्मीले चाहिँ चोचेको मासु बनाउनु आँट्नु भएको छ नि त।
म यो फाल्टै बनाउनु है सागमा, त्यो कि मासुमा हाल्नु नि
मासु मात्रै हाल्नु दिएको।
कसमा हाल्नु?
सुँगुरको
ए उसलाई चाहिँ के बनाउनु मम्मी? ए लु, उसले चाहिँ खाँदैन नि त सुँगुरको मासु, अन्त उसलाई चाहिँ ब्रोइलर। अब बुढाबुढी भएर लुगा धुने।
ल्याइदिएँ।
उसलाई त सानो सानो रहेछ हौ, ठिकठिकैको।
ठिक्क छ सुप खाने, त्यस्तो मिठो हुन्छ।
एक दुईजना होला पुग्ने, दुई तिनजना होला।
7 3 पावा 3 पावाहरूको छ मम्मी।
कति रुपियाँ लियो?
कति 550।
550 अरे,
550।
ठिकै है।
कस्तो हो नि
अङ्कलले आफै लगिदिन्छु भन्दैछ।
मानेन नि त आमा है।
अब अप्ठ्यारो मान्यो।
अङ्कलले पनि दिन्छु भन्दै थियो कुखुरा बिचरा। भरे उयो पनि डाब पनि भनिदिएको छ हो।
भरे डाबसँग लगिदिनुपर्छ हौ।
हजुर, ऊ तिम्रो बाजे रुखमा चढ्ने मान्छे न, म झार्नु लगाइहाल्थेँ नि। बिमारी छ।
त्यही त ऊ भन्यो अरे कि उसले
ए आङीले चाहिँ के सागपात बिचरा जहिले तहिले मै मात्र लाँदै खाँदै म चाहिँ के दिनु?
यो चाहिँ सुँगुरको मासु हाल न। यहाँ सुन्नु न, दाँत छ हो, झार्नु चढ्ने मान्छे छैन।
हजुर
सिँढीबाट लडेर, ए सिँढीबाट लडेर नि ऊ के अरे यो कान यति
हजुर।
सुत्यो।
काटेको छ, अनि त्यो पातो
लडेछ टिका मामा
ए बिचरा
नि उयो भएको छ। नभए त म त हिजै झार्नु लाउनु पर्यो।
खै उहिले त म पनि चढ्थ्यो, अहिले त बुढी भएर चढ्नु पनि
वाह।
डोरी लगाइदिनु होइन, डोरी लगाइदिन्छु चढ्नु।
सक्दैन हौ।
यता चाहिँ बानी हो, अन्त उता उता रुखमा त्यहाँबाट यसरी लानेर तपाईँलाई म पुऱ्याइदिन्छु।
दुईजना आङीलाई ठेल्नु त्यसो भने मलाई। पहिला त अनि रुखमा चढेर दाउरा चोर्थ्यो त अनि।
के कमिला छ तपाईँको बाजे, कालै छ, आउनु त हेर्नु, ठिक्क ठिक्क छ
ए हो
ऊ मङ्गलसिंह मामालाई भनेको छ हौ, झारिदिन्छ अहिले ल्याइदिन्छ।
दाँत।
10वटा झारी माग्छु नि त मेरो।
मेरो फोन आएको।
दसवटा भन न, अघि कुखुरा लिनु जाँदा
कहिले भनेछ? यहाँ हेर्नु न, ऊ
हाम्रो पनि छ नि। अब म चाहिँ खान्छ होला भनेर।
यता पनि छ, त्यहाँ छ।
ए म यहाँ आएको छु, राख्नु।
झार्ने मान्छे नभएर
यहाँ लामाकोमा अस्ति बिहानै चेङमा सगुन राख्नु यहाँ पुपुकोमा।
उयो मङ्कसिङ मामाकोमा झार्ने आयो भने चाहिँ हो, ल्याइदियो भने चाहिँ हुन्छ।
मम्मीको पनि छ भित्र।
मम्मीको भित्र
मलाई यहाँ भिजाउन है।
लुक्दैन बुढी।
अन्त तिमीहरू म त पहाडमा गएको थिएँ झर्ना हेर्नुलाई, यहीँ झर्ना रहेछ त।
ऊ झर्ना झर्दैछ,
भरे
झर्ना झर्दै रहेछ।
त्यसो होइन, मम्मी यसो भएछ भने।
ज्वाइँको ड्युटी त खतरा रहेछ त।
ड्युटी खतरा छ।
ज्वाइँ लुगा ल्याइदिनु मेरो पनि, ज्वाइँलाई ल्याइदिनु पऱ्यो नि।
स्कुटी हेर्नु मैला ओ
खै अघि ज्वाइँले धोइदिन्छु भने मैले पर्दैन भनेको नि त।
आमा,
भन्दै थियो धोइदिउँ आमा भन्दै थियो, होस् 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 भने।
आफ्नो बाइक त धुँदैन हो, तपाईँको स्कुटी धुन्छ।
होइन बाइक चाहिँ म धोइदिन्छु भनेको थिएँ नि त, स्कुटी म धोइदिन्छु आमा भन्छ।
बाइक धुवाउनु त अब 100 रुपियाँमा कुनै कहाँ लान्छ बाइक धुनु।
के ए ज्वाइँ मलाई दिनु 100 म धोइदिन्छु। उता आसिङले यस्तो अरे स्कुटी कुदाउँदै अनि क्यामेरा बोकेर कसरी बनाएँ म त पल्टेर अघि नालीमा पसिसक्छु अरे।
तर भयो नि त, नभए रात पनि चिन्ते थियो नि।
खाना खाएर जानु भनेको मान्दै मान्दैन।
यत्रो बोल भर्छ त।
हुन्छ।
हुन्छ हुन्छ।
हुन्छ आमा जानु।
अब चाहिँ यो हो लन्च टाइम हाम्रो। त्यहाँ पानी बेसन भेट्दैन हौ, बाहिर धोएर आउँछु, बाहिर धोएर आऊ। यो चाहिँ हाम्रो लन्च, अब खान्छौँ। यो हो कत्रो डब्बा हौ, यत्रो छ क्या फोनको नाम, ट्याब हो क्या, ओटिपी आउँछ अरे त्यहाँ। छोड्दै
यो चाहिँ हाम्रो अनबक्सिङ हुँदैछ मम्मीको फोन आज आएको, डेलिभरी भएको।
कति कति दिन मम्मी फोन बिनै बसेको है।
यो यस्तो भयो फोन
बट्टा बट्टै ठुलो है।
बट्टा ठुलो, भित्र त यत्रो छ नि त। जाउँ कैँची लिएर, ए उयो लिएर चक्कु ल्याऊ न।
त्यो म खोल्दैछु। सक्नु पऱ्यो, त्यही छ त खोल्ने हो मुनि।
खै खै कहाँ के हो
हातको हातलाई
थेत त्यो कहाँ काटेको?
मम्मीको नयाँ फोन अब
वान प्लस आएको छ मम्मीको चाहिँ।
वान के अरे
वान प्लस, यो हो ब्रान्ड
वान प्लस अब कति प्लस गर्नु तपाईँले? 2 पनि गर्दा हुन्छ, 1 पनि गर्नुपर्छ।
बोली त है। यो कभर होला
मम्मी खुस?
कभर आउँदो रहेछ।
यो चाहिँ मैले किनिदिएको मम्मीलाई फोन,
ए
लाज सरम छैन भन्नु हो।
यो चाहिँ
म र नाना भएर।
अनि त्यस्तो भन नि, वान प्लसको त्यस्तो हुँदो रहेछ, दामी दामी छ कि फोन त।
दामी छ नि अन्त, पैसा पनि दामी हो।
कलर मजाको रहेछ है। ठ्याक्कै हात बोक्नु दामी मम्मी।
कतिको त फोन? ल
कलर मजाको रहेछ नि पछाडि।
मम्मी खुसी?
मन पऱ्यो? सिसा हो क्या यो?
बाबालाई पनि देखाएको नि।
होइन रहेछ, मेटलको रहेछ। बाबा बाबा
मम्मी उठ्छ, म कान सुन्दैन।
बाबा,
भर्खरै छ उसमा। ए सिम लाउनु पर्ने
अँ यो अन गर्नु होइन, एकछिन अहिले यो हालेर क्या अन गरौँ न, यो हालेर अन गरौँ न।
अन गर त। ठिक छ, कहिले दुई बिचरा मम्मीले।
यो हेरी त तपाईँको पुरानो फोन, त्यो हेरी त यो पातला छ नि, यो मोटो छ, यो चाहिँ मोटो छ। यो चाहिँ पहिलेको मम्मीको फोन, यो चाहिँ बिग्रियो।
है।
साइज त उत्रै रहेछ। यो कस्तो गरम पनि छ।
यो हल्का।
अब भोलि पर्सि झन् पातला मात्रै आउँछ, पेपर जस्तो आउँछ मम्मी फोन।
पेपर जस्तो लाग्यो। पेपर आउँदैन सुन्नु,
पेपर जस्तो आउँछ।
हो साँच्चै भनेको हेर न, सिस्टम मात्रै भयो क्या।
त्यति बेला हामी हुँदैन होला है।
हामी म त हुन्छु,
तिमी हो बाबा जस्तो, म त हुन्छु भन्दैछ नि। चार्जर कम्ती ठुलो छैन त यहाँ, होइन बोकेर हिँड्नु भने
तिमी पनि हुन्छौ।
हेलो,
एक पावाको चार्जर रहेछ।
80 वाटको रहेछ नि।
खै हाम्रो कति हो?
चार्ज लाउनुपर्छ होला है।
15 वाटको हो नि आइफोनको त।
चार्जर हाल्नुपर्छ नि यो त एकपल्ट यो उयो गरेर।
थाहा छैन? सोनु 15 वाटको हो नि आइफोनको,
20 हो।
20 वाटको।
मेरो फोन देखाउनु त मम्मी पछिबाट।
मन पर्यो, ठुलो छ फोन, क्यामेरा कस्तो रहेछ सोनु?
यसको खै कभर खोइ?
त्यही त हो खबर।
ए ल,
अँ।
दामी छ त क्यामेरा।
अर्को के হয়েছে? चाबी बन्द আছে, दरवाजा त खोलिरहु न।
तिमी बङ्गला बोल्छौ?
अलिअलि। मम्मी, मन पर्यो फोन?
मन पर्यो हौ, मन पर्यो। ए
दामी छ अरे।
दामी छ है।
वान प्लस ठिकै छ त, वान प्लस त दामी फोन पो हो त मम्मीको।
अङ्कलले पनि किन्ने अरे अब दसैँमा है अङ्कल?
बिचरा अङ्कल बसिरहेछ, कस्तो माया लाग्दो भएर।
मेरो बुढा चाहिँ खाना खाँदैछ बिचरा। 2:30 बजी खान्छ खाना।
अब आज छिटो पो खाएको घरमा भएर
किन प्रायः चाहिँ कति बजी खान्छ?
2:30 3 बज्छ, 3 त बज्छ।
सिम हालिदेऊ मम्मीको। युट्युबको पासवर्ड याद छ? ए फेसबुकको
मम्मीले अर्को नयाँ अकाउन्ट बनाइदियो नि त्यो बाबालाई छोड्दा
है, साथीहरू सबै त्यसमै छ।
फेरि एड गर्नुपर्छ नि।
होस्। अनि यो मिठाई चाहिँ हो दादाले ल्याइदिनु भएको जम्मूबाट, सञ्जीव दादाले। यो वाला मिठो छ, खान्छौ?
भात खाएपछि मिठाई खान्छ।
यहाँ भोलि पुरानो जाने होइन। अब चाहिँ मेरो रुमको सब निकाल्दैछु यहाँ। हो त राख न अहिले हुँदैछ।
अलिकता
फोल्ड गर न उयसलाई हो त्यसरी।
बिग्रेको छैन नि त बोल बाले।
मुसा पसेको हेर्नु त, देख्यो? यस्तो ड्यामडुम वनमा कसरी पस्यो होइन, हगेर यस्तो उयो फोल्डिङ खाटमा त पस्दो रहेछ मुसा भनेपछि त अरूमा त छोडिदियो भयो है। हेर कहाँ छ दुलो, कहाँ छ खोइ अङ्कल?
दुलो त कहाँ छ त?
मेरो बुढा र अङ्कलले चाहिँ सब सफा गरिसक्यो। उयो नानीको उयो देऊ, ऊ माथि पनि मजाले गरिदेऊ, यहाँ माथि दराजमाथि। किन यस्तो अलिक उयो ठुलो काट न। अब चाहिँ खाना बनाउनु आँटेको हामी।